मासु आयो, सबै रेडी भयो। अब यहाँ बाहिर नै। Happy birthday to you. Hello सेवारो, गुड मर्निङ, नमस्कार, welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ फेरि नयाँ दिन अनि नयाँ भ्लगमा तपाईँहरूलाई चाहिँ फेरि पनि स्वागत छ। अनि थेचमुमै छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ एकदम ठिकै छ होला, ठिकै नभए पनि ठिकै हुनु होला। म पनि हिजो चाहिँ बिमारी थिएँ, अहिले चाहिँ अलिक जाति भइसकेँ। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ एक बिहानै दुध उमाल्दैछौँ। अनि त्यसरी यता चिया, कान्छा दाजु चिया खानुहुँदैछ। अनि मेरो बहिनी पायल भन्छ ह्याप्पी बर्थडे नानी।
कान्छन तरकारी बाहिर।
आज चाहिँ हाम्रो
आज नानीको ह्याप्पी बर्थडे हो।
आज चाहिँ नानीको ह्याप्पी बर्थडे हो। बर्थडे बोय कहाँ भाग्यो? अनि अघि बहिनीले चाहिँ आँगन सागन चट्ट पारिसक्नुभयो, बढारिसक्नुभयो। मामालाई जाडो भयो नि मामा।
गर्मी।
अनि हाम्रो डेडीलाई चाहिँ मैले देखाइरहेको थिइनँ नि त। हाम्रो डेडी एकदम बिजी मान्छे, व्यस्त भएको कारणले गर्दा मजाले देखाएको थिइनँ। अनि हाम्रो कान्छा दाजु चाहिँ होइन केही हुँदैन।
भयो भयो।
हाम्रो कान्छा दाजु चिया खानुहुँदैछ। अब अहिले अरू त उठ्ने नाम निशानै छैन, अब एकछिनमा होला।
उठाउनु हुँदैन, 4 बजी पनि
होइन नउठाउँ न मामा, अहिले उठेर पनि छैन केही।
होइन, मैले
कति सुतेर सुतिबस्छ।
जानेको नि अन्त आज बिहान सुतेको
ए
चुप।
मान्छे भोलि 4 बजीसम्म नबोलाउँदा नउठ्ने मान्छे भेटेको छु मेरो ठाउँमा।
धेरै सुतेको सुतेको।
बाहिरमा आएन।
बाहिर आएको नआएको बेलुका 4 कस्तो आज सुतेको मान्छे भोलि 4 बजीसम्म नउठ्ने।
बिहानको 4 बजी कि बेलुकाको 4 बजी? राति सुतेको मान्छे
मान्छे खतरै हो त।
हामी
सुताइ।
कोइला झिक्दैछु, यहाँ चाहिँ कोइला राख्ने ठाउँ छ हाम्रो यसरी। यहाँको खाजा खान आँटेँ उठेर मैले काटिसकेँ। के पठाइदिनु तपाईँको चाहिँ फेरि? ल ल, अब यहाँ पोस्टै त हुनु एक वर्ष लागिरहेछ, तपाईँ उतै गरेर
भनेपछि पहिला मेरो पोस्टहरू सेभ गरेर पठाइदिँदा मिल्छ।
सेभ अहिले त्यस्तो हुनु छोडेको छ नि त बाबा बहिनी। यहाँ बाबा बहिनी चाहिँ उहाँको भिडियो पठाइदिनु भन्नुहुँदैछ। यहाँ आलु भुजुरी पाक्दैछ, मासु अनि टमाटर अचार, यो अचारको लागि, अनि साग। मेरो बर्थडे बोय चाहिँ बसिरहेछन् यसरी। मामाहरू चाहिँ बाहिर गफ गरिराख्नुहुन्छ, मैसँग रहनु होला। आज चाहिँ बर्थडे हेर्नुको लागि पनि। अचार यहाँ रेडी हुँदैछ, पापड पनि रेडी, अचार पनि रेडी। यो डेडीको सब्जी, यो चाहिँ हाम्रो सब्जी। माम देख्न सक्नुहुन्छ यस्तो दाल पाक्यो। अब माम दिन्छु म सबैलाई। ओके भन न निधिमा। अब चाहिँ माम भर्सिँदै गरोस्, भर्सिन्जेल यहाँ हामी बर्थडे मनाउने भयौँ। यहाँ मासु आयो, भुजी सबै रेडी भयो।
घर त यो होइन।
अब यहाँ बाहिर नै लगाइदिने भयौँ हामीले।
लगाउनु लगाउनु।
तपाईँ लुगा चेन्ज गर्न आँट्नु भएको हो? डेडीलाई चाहिँ गरिदिउँ त सुरु। केक चाहिँ हाम्रो रने दाजुको तर्फबाट।
के चाहिँ होइन, कहाँ मेरोबाट हो?
केक कसको तर्फबाट?
ए हो,
ऊ
मामाको तर्फबाट। ए
मामाको।
होइन, हामी दुईजना।
ए ल, टाउको लगाइ लगाइ गर्नुभयो।
उसले र मैले पनि ल्याएको त्यसो भन्नै पऱ्यो भने
बर्थडे बोय आउने अझै सरेछ।
भान्जाले फेरि ल्याउँदाखेरि कुचेछ नि, नत्र
अहिले बिहान सरेको केही हुँदैन, केही हुँदैन।
ए ठिक छ। बर्थडे केक चाहिँ कस्तो राम्रो रहेछ। होइन त्यहाँ ल बस्नु पायल, त्यहाँ बस्नु त, फोटो खिचिदिन्छु।
अङ्कल छोएको छैन कि अघि भान्जाले मेरो सिटिङ
केही हुँदैन।
हो चढाउ थाला
बर्थडेको तयारी यहाँ राखौँ न त कान्छा दाजु, अहिले यसमा बाँड्नुपर्छ। ल
हिजो कुरा चाहिँ गर्दैन केक कसको तर्फबाट बेचेको छैन क्या।
हाँस्नु न कसो दाँत अन्त। अब चाहिँ रेडी हुन आँट्नु, अब सबै रेडी हुन बस्न कान्छी पनि।
टिका र चेरी पो छ होइन।
ए
हाम्रो अन्तरे मामा उहाँ चाहिँ कान्छा मामा, मैले चाहिँ चिनाएको छुइनँ। काना मामा पनि हुन्छ, भित्र हुन्छ। हजुर, म भिडियो गर्दैछु अहिले आएर चाहिँ।
हुन्छ कि त अनि?
वाउ,
अहिले चाहिँ नेपाली भयो,
आमा उसको बुवाको जस्तो
अहिले अहिले चाहिँ राम्रो देखियो भाइलाई।
चाहिँ गोर्खाली
सबैजना रेडी भइसक्यौँ। हाम्रो काइला मामा उहाँ चाहिँ हाम्रो डेडी। खै टोपी तपाईँको चाहिँ फेरि
यो त
लुकाउनु भएको होइन, उयो टोपी नै टोपी छ
टोपी
नाति र बाजेको टाउको उत्रा उत्रै रहेछ झन्डै।
ल
त्यही त।
ल
ऊ पर जानु न। ल अँ सबैजना रेडी भइसक्नु भएन, सबै आउनुभयो रेडी। कान्छा मामा झन् यहाँ बसिराख्नुहुन्छ। लु झिरिरी पार्नुहोस्।
सबै आयो, ह्याप्पी बर्थडे ताली बजाउनु ल। लाला भयो।
यो त परेको रहेछ, भियोरेको रहेछ। यो त परेको रहेछ, भियोरेको रहेछ। ल ल ल।
उयो दियोमा सल्काउनु न दुईपट्टिदेखि, यता र उतादेखि। मम्मी दियोमा अनि दिइहाल्नु है सर। नानीहरूपट्टि झिर्र जान्छ है। अँ ल छिटो छिटो। Happy birthday to you.
उठेर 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 उठेर।
भयो भयो।
आथा भने नआउने।
टिका लाउने।
पहिला मम्मी बुवाहरूलाई।
पहिला बाजेलाई। ए मम्मीलाई हो पहिला लु। मम्मी होला नि त उसलाई त ठुलो।
अँ मम्मीसँगै सुत्छ अहिलेसम्म।
खाना पाउँदा
यता हो यता। टिका त यो लगाइदियो, टिका यो लगाइदियो, यो टिका यो लगाइदियो।
उसको आमा खाना पाउँदा हुन्छ।
टिका लगाइदियो।
अब डेडीको टर्न।
लाउँदा भनेको लु। पहिला केक चाहिँ खाएको खाइ गर्नु।
के खान आउनु न, कहाँ भन्नु, कहाँ भन्नु नि यहाँ।
कम
खुवाइदिउ नातिलाई पनि। जुठो हो।
त्यहीँबाट अलिकति खुवाइदियो।
यो त जुठै त खाने हो।
हात चाहिँ नचाट नि, फेरि अरूलाई जुठो हुन्छ नि।
हुँदैन, अहिले भरे।
अब मम्मीको टर्न।
ऊ हेर न हात।
भयो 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 भयो, त्यो उसले नै खाओस् मम्मी, छोडिदिनु। अब टिका लगाइदिनु त अनि यसो गालामा दलिदिने भरे म बाँडिदिन्छु। अब भो भो भो, लु टिका लगाइदिनु भयो मम्मी, उसले सबै जुठो लाउने रहेछ।
भाइलाई
ढिलो भइसक्यो।
दुईटालाई खुवाइदिउँ त बिचराहरूलाई।
भाइलाई देऊ।
त्यहाँ हेर्नु न बिहोस् फेरि भाइ।
पल्लोलाई खुवाइदेऊ, दिदीलाई।
पल्लो दिदीलाई, दिदी बहिनी।
बहिनी बहिनी।
सबै म भन्दैछु है।
खुवाइदेऊ।
खुवाइदियो।
नाकमा खुवाइदेऊ, नाकमा।
सबैलाई खुवाउँदा त अनि भोलि ठुलो हुँदैछ नि हौ।
यो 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 यो
यता चाहिँ फुल आउँछ।
अँ हुन्छ न।
ज्ञानी बनिनु, धेरै पढ्नु, नेता बनिनु।
नेता।
धेरै पढ्नु।
अब आउँछ होइन।
चोर नेता।
चोर नेता अरे मामा।
अनि फेरि बाउ बाजे हेर्नु।
ल धेरै पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, बाबा मम्मीलाई धेरै माया गर्नु, झर्को फर्को नगर्नु।
यो मेरो छोरा नाति अरूले
तिमी एउटा छौ, सबै जिम्मेवारी तिम्रो काँधमा आउँछ। कुरा बुझ्दैछौ नि?
अनि बुवा, म त राजनीति गयो भने फेरि रवि लामिछाने जस्तो फसायो भने के गर्नु?
फसाउने काम गर्नु भएन नि त नि।
रवि
हुनु अनि अल्छी नगर्नु, अनि के मोबाइल धेरै नहेर्नु ल। भाइ त बिहान ट्युसन जान्छ।
ल ल।
अनि
भाइलाई पैसा।
तिमी हल्लिएर हेर न यहाँ।
भाइले पैसा लाँदैन।
ल ल।
तर बहिनीलाई लगाइदिनु नि।
खै नमस्ते।
बहिनीलाई पनि दिनु न।
लाउँदैन त्यसले।
किन हुँदैन?
अँ।
त्यो त लाउँदा हुन्छ।
उसको बाबु।
पैसा पनि हुँदैन।
पैसा त दिँदैन नि, अब कहाँ छोरालाई पैसा दिनु?
आशीर्वाद चाहिँ नदिए।
दिएको त नि आशीर्वाद, मनबाटै दिएको त राम्रो।
आशीर्वाद त मनबाट दिने हो नि त, बाहिरबाट दिएको त लाग्दैन त।
धर्म त्यस्तो छ, लगाइदियो न धर्म।
कसले पो
पैसो पैसो।
हुँदैन लाउनु।
त्यस्तो
भाइ ठाडो
हाम्रो काइला मामाको नानी हेर, सिधा हेर, सिधा।
हाकिम भाइ सबैको आदेश लिने खालको हुनु, ठुलो मान्छे ल।
ल हस्।
ल ल, कतिवटा भयो भाइको पैसा? दुईटा।
मामालाई पो छेले त मैले नि।
तिनवटा भयो।
जिवा गर्नु सबैलाई।
टिका नलाए भने ल, त्यो रङ त लागिसक्यो हातमा, टिका नलाए।
मम्मी, अब त तपाईँले लुगा धुनु साह्रो पर्छ। पेनभरि रातो रङ।
ल बोलिबसौँ है ल, म टिका लगाइरहन्छु, पन्चाइरहन्छु ल।
केक यो त डक्टरसँग बाजेर उस्तै हुन्छ।
तिमी धेरै पढेर के बन्छौ अरे? के भन्छ? साइन्टिस्ट। ल, राम्रो पढेर तिमीले जे मन लाग्छ त्यही वैज्ञानिक हुनु। अनि पछि राम्रो हो त बनेपछि चाहिँ हामीलाई
यिनीहरूले त
है। ल बुटुङ टुङ टुङ। ल तिमी नानी, तिमी के बन्छौ पढेर?
अहिले दिनुपर्छ अब एकचोटि।
अब सबैले टिका लगाएपछि पालि।
एउटा थोत्रो रुमाल छैन यहाँ?
हो, त्यो चाहिँ राखिदिनु पर्छ हौ साँच्ची, जान्नु त।
जाँदैन होला यो हातमा।
लु, त्यो झरेको पैसा म लान्छु है।
हुन्छ, त्यो
झरेको पैसा म लान्छु ल।
ल अरे।
पानीमा राखिदिनुपर्छ।
त्यहाँ माथि हो तारमा।
थोत्रो भित्र राम्रो।
अलिक बिस्तारै बोला न, खोत्रीको भित्र हाल्छ।
तिमी के गर्छौ पैसाले?
उसले त हाल्छ जहिले।
तिमी के गर्छौ? ए, पछि स्कुल जाँदा खर्च गर्नु ल।
बहिनी, त्यो केक चाहिँ यसरी काटेर यस्तो यस्तो ल्याउनु, यो पक्रिनु त बरु म आफै काटिदिनु। मजाले खिचिदिनुहोस् ल।
के बनिने हेर नानीहरू, ल सोचेको पुगोस् है। नानीलाई पनि।
यो सिन्धुको हो कि जाँदैन, तबलामा त जाँदैन।
हुन्छ, खानु नि खानु।
टिका लाउने लाउनेलाई।
ए, हुन्छ।
तिमी
कान्छा ल।
केकको पनि लागेन।
ल नानीलाई।
हुन्छ, लगाइदिनु लगाइदिनु।
तिमीलाई है।
आमा छोराको राम्रो भेट भएकै छैन। उनीहरू बेलुका आयो, हामी बिहान हिँडिहाल्यौँ। आमा छोराको होस् न आमा छोरीको होस्।
भाउजू, हेलो भाउजू, डन। अगाडिपट्टिबाट उताबाट बनाउँदा हुँदैन भिडियो?
होइन, उताबाट बनाउँदाखेरि यिनीहरू झेलिन्छ।
ए यसरी।
यस्तो साह्रो घोप्टो पनि नबनाउनु न, यस्तो होइन, यस्तो पो बनाउनु त, लु उपरतिर बसेर बनाउनु। सबै देखाउनु।
के गर्ने अहिले? भोलि कसको बर्थडे हो?
सानो भाइको होला नि। तिमी साह्रो धेर बोल्छौ।
बोलेकै राम्रो।
कहाँ गयो नि?
पैसा आँटेन भने मलाई दिनु नि बोक्नु।
मेरो भान्जालाई एकचोटि
मुखमा पनि लगाउनु पर्ने अलिकति, मुखमा लागेर नि।
अलिकति खाइदिनुहोस् ल। अर्को मेरो भतिजोलाई पनि ल।
8 मिनट।
बहिनीलाई पनि।
हुन्छ।
यति सक्छौ? सक्दैन?
रोक्नु।
हुन्छ, अब नत्र गरिदिइराख्नु फास्ट बनाएर।
पुरा हात्ती किन्ने हात्ती। अनि तल मलाई
केक त उब्रिनु दिनु हुँदैन, बिग्रिन्छ।
तिन
बाबुकोमा उब्रियो नि, ठुलो थियो कि खाने मान्छेहरू गइहाल्यो बेलुकै।
गइहाल्यो बेलुका होइन नि, हाम्रो डेली कति खानुभयो त?
नपुगेर।
केक नि, केक नि।
केक खाने।
भोलिपल्ट नि रविना फ्रिजमा राखाइदिएँ, पर डेभिडको छोरी आइछ कि बसेर गम कि गम खाएर यस्तो मिठो मानेर खाएर गइन। दोकानमा आएको थिएँ, त्यसलाई दिएँ अनि खाएर गयो।
होइन, हामीले नै आइपुग्छ भ्याइदिनु त।
बर्थडे देखेर
हाम्रो चुप्पी हेर न त, भोलि रहेछ।
ल, खतरा आज बर्थडेमा लियो।
कान्छा दाजु
के खाने अझै?
बर्थडेको आमा चाहिँ भर्खर
खाँदै
एन्ट्री।
मैले अहिलेसम्म
अब चाहिँ सबै सक्यो, के छ यसो गर्दिनँ।
कस्तो भिडियो गरेर यता गरेर नि यहाँबाट सेलिब्रेसन
अब चाहिँ फाइनली बर्थडे सक्यो।
सक्यो। अब म घर जानु आँटेको।
के केक चाहिँ भरे पनि खाउँला भनेर सोच्नु भएको छ भनेर।
खोइ तिनजना
कस्तो नदिने र? नदिने त हुँदैन।
नानी यता हेर्नु, खै मैले चाहिँ देखिनँ। लु खाना खान थाल्नुभयो,
खामा उता सरेछ अहिले त, हेरौँ त,
अनि कस्तो खतरा गरी रिसाएर दाजुले त टोन
खामा उता सरेछ अहिले त।
कति बेला ठोक्यो टाउको?
बेलुका
खोइ
टङटङ ठोक्नु भयो अरे टाउको भन्नुहुन्छ।
भिडियो मात्रै आएछ।
अब चाहिँ बहिनीहरूको टर्न, यो ठाउँ सानो भएर है यस्तो टर्न बाई टर्न। सबै मामाहरू सबैले खाइसक्नुभयो, मम्मी धन्दा मास्टर। अनि हाम्रो बाबा बहिनी चाहिँ आजै छोराको बर्थडे पनि अनि आजै जानुहुने अरे। यता हेरिदिनु न त, नगई नसक्ने
अब नगई नसक्ने पनि बाध्यता छ।
आमामा। म अहिले दिन्छु। अँ ल बाबा बहिनी राम्रोसँग जानुहोस्। पायल राम्रोसँग जाऊ नानी।
त्यसै अब त्यतिको हेर्नु
यसो गएको बनाइदिउँ है भनेको त। हाम्रो कान्छा दाजुसँग जानुहुने हो नि त हाम्रो बाबा बहिनी चाहिँ बाइकमा।
होइन, म पो बाटोमा खाएँ।
हुन्छ हुन्छ कान्छा मामा तपाईँ त्यहीँ ठिक हुनुहुन्छ। कान्छा दाजु लु शुभ यात्रा है तपाईँलाई।
पायल दादा त जानु आँट्नु भइसक्यो।
फोन चाहिँ कति हौ अहिले? म
पायल दादा थुतु गरिराखेर जानु है नानीको हातमा, भाइको हातमा।
नानीको हातमा थुतु गरिदेऊ अनि जाउँ।
अँ
मामा टोपी यहीँ छ।
खोइ दाइ, खोइ दाइ, ल दाइ लाग्नु ल, पऱ्यो नि दाइ, अब सबै यहीँ हुन्छ।
भाउजू बाई बाई, मेजबान
ल राम्रोसँग जानुहोस्।
आइहाल्नु भयो हाम्रोतिर
गर्नुभयो, एकदम सलोट छ तपाईँलाई।
आमा लु पायल राम्रोसँग जानुहोस्।
म त अब भोलि पर्सि बेलुका त गइहाल्छु।
भाइको हात थुतु गर्नु है नानी। भाइ त फेरि
भाइ यता आऊ, खुस छौ? केक काटिदिन्छ भन न, खुस कि? खुस हो मेरो नाति। फेरि दसैँमा तुरुन्त आउनु है।
खोइ साँच्ची टिका रातो देख्दै थिएँ, लाउनु न हौ।
कस्तो हुने
ए टिका लगाइदिनु हौ मम्मी छिटो बाबा बहिनीलाई।
बाटो त्यही हो मेरो घर, कि नदिएकै हो, नदिने त हो नि। अब मेरो बेलबारी हो त्यहाँ।
कहाँ पैसा थापेको हातले हो?
आशीर्वाद
पैसा पनि थाप्ने नै हो नि होइन बाबा बहिनी। कस्तो नि बलेसीमै भयो त हो नि।
छोराछोरीले पो दिने हो त हौ, हामीलाई त, हामी त अब सक्दैनौँ है, हाम्रो कमाइ धमाइ छैन, अब त छोराछोरीले दिने हो। आशको लाग्न थालेको नि अब त।
बाई बाई।
बाई।
ए त्यो उफ्रिने हुँदाखेरि त्यतिखेर जानु हो कान्छा दाजु तपाईँ?
कहिले कहिले भन्नुभयो बुहारी?
नानी यहाँ टिका
त्यो घोडा जस्तो उफ्रिने हुँदाखेरि तपाईँ त्यतिखेर जानुभएको रहेछ।
अँ त्यतिखेरै त एक वर्ष भयो नि।
अनि लु कान्छा दाजु बाबा बहिनी शुभ यात्रा है।
पैसा दिइहाल्ने नि बुवाहरूले।
एकछिन माथि जानु।
मैले पो दिनुपर्ने त टिका लाउने मान्छेले होइन, तर मेरो त्यो आशीर्वाद मात्रै ल।
हस्, म तपाईँ पनि भोलि पर्सि हाम्रोमा आउनु ल।
त्यति भए काफी मेरो
मामुसँग आउनु ल।
जानु शुभयात्रा तिनैजनालाई, मेरो भाइलाई, छोरीलाई, मेरो नातिलाई शुभयात्रा, राम्रोसँग जानु। अनि तिमी आज जान्छौ नि उता स्कुल?
घरमा पुग्छु अनि गइहाल्छु।
ल शुभ यात्रा, राम्रोसँग जानुहोस्।
राम्रोसँग बस्नु, राम्रोसँग पढ्नु ल। अनि पर्सि फेरि पछि भेटौँ ल।
ओके भन्नु न,
बाई बाई।
बाई बाई। पायलले गर्यो।
थुतु गऱ्यो भाइलाई?
बाई बाई।
ल बाई बाई।
लु लु राम्रोसँग जानुहोस्।
भोलि पर्सि आउनु ल हाम्रोमा।
ल जानुहोस् है, जाने क्रम। ल ल अब चाहिँ खाना खाइसक्यौँ अनि मम्मीले जुठुलो उठाइसक्नुभयो, हामीले धन्दा राख्यौँ। अब चाहिँ हाम्रो गोठमा छ काम, खोलिदिने, वस्तुको गोबर सोर्ने, अब त्यो काम छ। अनि फेरि हामी एकछिनमा भेट्ने नै छौँ।
आमा तिमी आयो?
अनि मेरो छोरा पनि आइपुगेछ। वा नेपाली बाबु, यता हेरिदेऊ न त नि। ला यो केक लगाएको चाहिँ पुसिदिनु पर्थ्यो अनुहारमा।
चिया खाएर
कहाँदेखि टक्कै आउँछ अब यस्तो।
सबै चिया खाएर डाइनोसर हुन्छ भन।
भयो छोड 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 लड्छौ। मम्मी चाहिँ अब यसो मेजमान टिप्नु जानुभयो। हाम्रो डेडीहरू चाहिँ मास्तिर फेरि बिहोस हुनुहुन्छ। यहाँ फेरि हेर्नु न थेचम्बु रेसिपी चाहिँ फेरि खतरा छ।
आधा दिन भयो, बहिनीहरू पनि जानुभयो। आज चाहिँ पानी पर्ला जस्तो मौसम छ। अनि देख्नु सक्नुहुन्छ यहाँनिर खाजा बनाउँदैछु म। अब चाहिँ म भनेको के गर्छु भने सागहरू केलाउँछु, त्यस्तो गर्छु। कत्रो बजाएको हो नानी तैँले चाहिँ त्यो। अब माम सब्जी पनि पाएको, बडाल कुडाल गर्नु बाँकी छ, अब तरकारी पकाउनु बाँकी छ। सकेलाइदिनु हुँदैछ, thank you very very much भनेर। ला कस्तो लाइट बढेछ। आज चाहिँ पाहुनालाई पनि काम के साह्रो नाकमा त। फेरि हाम्रो डेडी मामाहरू चाहिँ सिरियस हुनुहुन्छ। अनि आज चाहिँ यस्तै भयो। अब म बेलुका खाना खाएको यताउता गरेको केही राख्दिनँ। नानी सानो बना। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर सपोर्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद भन्दै म चाहिँ आजको यो दिन अनि यो भ्लगदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर। तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोला।